हामी प्रार्थना गर्छौँ, प्रभुले हाम्रो पुकार सुन्नुहुन्छ। कतिपल्ट हामी त्यो समस्यापछि दौडिहाल्छौँ सुरुमा, तर दौडिनु ठिकै हो, तर सुरुमा हामी प्रार्थना गर्नुपर्छ, प्रभुको लागि पहिलो स्थान दिनुपर्छ, अनि प्रभुले हाम्रो जीवनमा ठुलो काम गर्नुहुन्छ। हामीले गर्न नसक्ने कुराहरू है, हाम्रा समाजका भन्दा बाहिरका कुराहरू प्रभुले गर्न सुरु गर्नुहुन्छ हैन। फिलिपीको पुस्तकले भन्दछ कि हैन, फिलिपी 4:7 पदले भन्दछ, समाजले भ्याउन नसक्ने त्यो शान्ति, त्यो आनन्द र त्यो सुरक्षा, यो चारवटा कुरा प्रभुले दिन्छु भन्नुभएको छ है। जब तिमीहरूले मलाई हैन प्रार्थना गर्छौ वा हैन तिमीहरूले प्रार्थना गर्छौ भने है, तिमीहरूका बिन्तीहरू ममा चढाउँछौ भने प्रभुले भन्नुभयो त्यो शान्ति हैन, त्यो आनन्द हैन, त्यो सुरक्षा म तिमीहरूलाई दिन्छु भनेर प्रभुले भन्नुभएको छ है। तपाईँ र मेरो जीवनमा प्रभुले हाम्रो बाहिरी आकृति हेर्नुहुन्न, हाम्रो भित्र हृदय हेर्नुहुन्छ है। आज जसरी पहिलो सामुएल 16:7 पदले भन्दछ कि है, परमेश्वरले बाहिरी आकृति, बाहिरी स्वरूप हेरेर व्यवहार गर्नुहुन्न अरे। तपाईँ र मेरो हृदय परमेश्वरप्रति कतिको तृष्णा छ, परमेश्वरप्रतिको हामी कतिको हैन तिर्खाउँछौँ, प्रभुलाई कतिको स्थान दिन्छौँ, त्यो अनुसार प्रभुले हाम्रो जीवनमा व्यवहार गर्नुहुन्छ।
मिचीले ल्याइदिने, मिची ल्याइदिने रे।
जसरी हामी हेर्छौँ भने हैन, दाउद राजाको थुप्रै दाजुभाइहरू थियो, तर दाउद राजाको त्यो तृष्णा, परमेश्वरप्रतिको जलन हैन, अनि आज साँच्चै नै परमेश्वरले उसको हृदय हेर्नुभयो, तपाईँ र मेरो हृदय हेर्नुहुन्छ है।
अर्कालाई मा गरिदिनु, मा गरिदिनु।
अनि आज साँच्चै जसरी हामी यहाँ हेर्छौँ भने चाहिँ अर्को कुरा के कुरा हामी पाउँदछौँ भने आज तपाईँ र मेरो जीवनमा अब आर्थिक समस्या हुनसक्छ है, आर्थिक अभावहरू हुनसक्छ, कतिपल्ट हाम्रो व्यवहारहरू मिलिरहेको हुन सक्दैन।
यता हेर न। ल तिमी हेर।
त्यति बेला आज तपाईँ र मैले जसरी हामी यहाँ हेर्छौँ भने त्यो विधवाले त्यही कुरा भन्दैछ है। जब हामी हेर्छौँ भने विधवाको के त उसलाई चाहिँ होइन साहुहरूले आएर के त उसलाई उसको छोराहरूलाई अब के होइन तपाईँ होइन चाहिँ अब दासको निम्ति होइन उसले एकताल म फेरि पढ्छु, अगमवक्ताहरूमध्ये एकजना।
पकाएर।